जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्ते, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। दर्शकवृन्द, कार्यक्रम भविष्यको कर्णधारमा हामीहरूले विभिन्न विद्यार्थीहरूसँग कुराकानी र विद्यार्थीहरूको के उत्साह छ, भविष्यमा तिनीहरू के बन्न चाहन्छन्, आजको विद्यार्थी भोलिको कर्णधार हुन्, सो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ भर्खर एसईई दिएर 3.8 GPA प्राप्त गरेर मोडर्न पब्लिक स्कुलमा साइन्स सब्जेक्ट लिएर र साइन्स सब्जेक्ट रोजेर अध्ययन गरेका एउटा छात्रा अलिशा जरगरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
दर्शकहरूले हजुरलाई हेरिराख्नुभएको छ, कृपया तपाईँ आफ्नो परिचय भनिदिनु होला।
मेरो नाम अलिशा निस जरगर हो।
जस्तो कि तपाईँ अहिले लकडाउनमा तपाईँले थुप्रै मेहनत गर्नुभएको थियो, तपाईँले एसईईको लागि थुप्रै मेहनत गर्नुभएको थियो, तर लकडाउन बिचमा परिहाल्यो, त हजुरलाई थाहा थिएन कि हामी परीक्षा नदिकन हाम्रो परीक्षा फल आइहाल्छ, हाम्रो रिजल्ट आइहाल्छ। कतिको सन्तुष्ट हुनुहुन्थ्यो त्यसको बारेमा?
त्यो त मैले यो त एउटा नसोच्ने कुरा नै भयो, किनभने एसईई भनेपछि एकदमै अभिभावकहरूलाई पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने यसले नै एउटा उनीहरूको पनि इज्जत बढाउँछ कि सोसाइटीमा सबैले सोच्छ नि तिम्रो छोराले कति ल्यायो, तिम्रो छोरीले एसईईमा कति ल्यायो। अब पो त्यो 12को त्यो बोर्डहरूको धेरै इम्पोर्टेन्स बढेछ, तर एसईई भनेपछि अलिकति अभिभावकहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा। अब हामीले त पहिला एकदम हाम्रो एसईई भनेपछि भोलि एसईई थियो, अनि आज हामी गयौँ अनि त्यो के के खै त्यो हुन्छ नि आइडी कार्डहरू पनि पायौँ, अनि फेरि अब हामी आज पढ्न स्टार्ट पनि गर्दैछौँ, अनि फेरि भोलि अब खै के हल्ला भइरहेछ, कसले फोन गरेर भन्छ कि भोलि इक्जाम हुन्न, क्यान्सल छ, लकडाउन हुन्छ कि अब कोरोनाले गर्दा अब त्यो गभर्मेन्टले भनिसकेछ कि अब इक्जाम नलिने, इक्जाम नदिने। हामीले सुन्यौँ, विश्वास मानेनौँ, किनभने पढ्न पनि छोड्न सकिन्न, टाइम आज भोलि इक्जाम छ, आज पढ्नु, आज पढेनौँ भने हुन पनि सक्छ। यस्तो सिचुएसन थियो नि, यति प्रेसर कि के गर्ने के नगर्ने। अब खै खै कसरी कसरी बाबालाई भने, बाबा भनेर चाहिँ इक्जाम हुन्न, एसईईको इक्जाम हुन्न, पोस्टपोन हुन्छ भने पछि हुन्छ पछि हुन्छ भनिरहेछन् सबजना। अनि फेरि बाबाले खै अब के आफ्नो कन्ट्याक्ट अनि गराउनु भयो भने सोध्नुभयो अरू अरू स्कुलमा, अनि प्रिन्सिपलहरूसँग कुरा गर्नुभयो, भन्नुभयो कि अँ सुनाइ त त्यो गभर्मेन्टको त्यो आछ लेटर कि त्यस्तो इक्जाम पोस्टपोन हुनसक्छ, इक्जाम हुन्न किनभने कोरोना भाइरसको धेरै बढिरहेको छ नि, बच्चाहरू कन्ट्याक्टमा आएन भने उनीहरूको मतलब सर्ने धेरै चान्सेस हुन्छ, किनभने कोरोना भाइरस भनेपछि एकदमै यस्तो भय भइसकेको छ नि, किनभने एकदमै ठुलो भय। अब त्यसलाई पनि फेरि हामी एकदमै प्रब्लम, हामी एकदमै टेन्सनमा कि अब के गर्ने, पढ्ने कि नपढ्ने, पढ्ने कि नपढ्ने भनेर। अनि फेरि बाबाले कन्फर्म गर्नुभयो, अनि भन्नुभयो कि हुन्न, फेरि भन्नुभयो कि हुन्छ, अब लकडाउन भइसक्यो, अब फेरि पोस्टपोन हुन कहिले हुन्छ कहिले हुन्छ भन्दा पनि हामी तर पनि मैले पढ्न छोडेन। त्यो टाइममा पनि बिहान उठ्थेँ, खै हुनसक्छ कि मैले प्रिपरेसन अरू झन् राम्रो हामीले टाइम पायौँ, एउटा लक्की मैले एकदम पोजिटिभ साइड हेरिरहेको थिएँ कि मैले झन् राम्रो टाइम अरू पाएँ, अब पढ्न सकिन्छ। म बिहान उठ्थेँ, लकडाउनमा पढ्थेँ पढ्थेँ पढ्थेँ, कहिले पनि फोन आउन सक्थ्यो। मैले ट्युसन पनि छोडेको थिएन, म ट्युसन लिइरहेको थिएँ एसईईको लागि, मैले त्यो ट्युसन पनि छोडेन। अनि फेरि मैले पढ्दै गएँ पढ्दै गएँ, अनि फेरि खै एकदमै एक महिना बितिसक्यो, के आइ नै रहेछैन, के भन्दै भनिरहेको छैनन्, के हुन्छ के हुन्छ भनेर मैले सोचेँ। फेरि बाबाले पनि भने अब बाबा त्यस्तो त केही लाग्दैन, कहिले हुन्छ कहिले हुन्छ। बाबाले भने तिमी अब ट्युसन मैले छोडेँ फेरि, अनि फेरि मैले घर घरै आफ्नो जति घरमा जति पढ्न सक्थेँ त्यति पढेँ पढेँ। फेरि लास्टमा यस्तो एकदमै अब कहिले बिचमा त बिर्सी पनि हालेको थिएँ कि मेरो इक्जाम अब एसईई भनेपछि छ भनेर, फेरि बिचमा यताउता भयो, फेरि 3-4 महिना पनि बितिगयो, फेरि क्यान्सल भएको इक्जाम। अनि भन्नुभयो कि इक्जाम नै एसईईको हुन्न, अनि इन्टरनल बेसिसमा इक्जामको रिजल्ट आउँछ, अनि फेरि कोड वर्ड। मैले भने ठिकै छ, अब के गर्ने, यस्तो वर्ल्ड वाइड पेन्डेमिक छ भनेपछि प्रब्लम डर त भए त भइ नै हाल्छ, किनभने अब चाइनामा पनि हामी सुनि नै रहेको थियौँ कस्तो कस्तो कति धेरै डेथको नम्बरहरू इन्क्रिज भइ नै रहेको थियो। सबलाई आफ्नो एजुकेसन त लाइफ भएपछि मात्र हामी पढ्न सक्छौँ, लाइफ नै भएन भने त्यो एकदमै प्रब्लम हुन्छ।
त्यसमा तपाईँको अभिभावकको त्यो टाइममा कतिको प्रेसर दिइराख्नुभएको थियो, तपाईँको अभिभावकको कतिको जिम्मेवारी त्यसमा थियो, तपाईँको अभिभावकले कतिको हेल्प गरिराख्नुभएको थियो तपाईँलाई?
मेरो अभिभावकले त मलाई भन्दै थिएन पढ पढ, किनभने एकदमै बिचमा ग्यापिङ दियो भने एकदमै त्यो पढेन भने सब बिर्सिन पनि सकिन्छ, किन माइन्ड त भइगयो नि। अब एकदम हामी एकदम प्रिपेयर थियौँ इक्जामको लागि, भोलि इक्जाम दिन गइरहेको थियौँ अनि हाम्रो अचानकले त्यो पोस्टपोन भइगयो अनि फेरि बिचमा हामीले छोड्थ्यौँ भने पढ्न त हाम्रो फेरि माइन्ड पनि यताउता डिस्ट्र्याक्ट हुन्न, मतलब बिर्सिहाल्थ्यौँ हामीहरू। अनि बिर्सिँदाखेरि हामीलाई प्रब्लम हुन्थ्यो, बाबाले भनिराख्नु पढ्दै गर पढ्दै गर, पढेन भने बिर्सिन्छौ अनि इक्जाम पनि भयो भने एकदमै टेन्सन हुनसक्छ पछि तिमीलाई, एकदमै प्रेसर हुन।
जस्तो तपाईँको यस्तो थियो, तपाईँको साथीहरूको के थियो त्यसमा? साथीहरू पनि यस्तै गरिरहेको थिए कि तपाईँ मात्रै यस्तै गरिराख्नु भएको थियो?
अब मेरो साथीहरू त मिल्ने साथीहरू त पढि नै रहेको थिएन, खै अब पढ्थेन पनि, अब त्यही हो सोसियल मिडियामा च्याट हुन्थ्यो, त्यही हामी गर्थ्यौँ अनि भन्थ्यौँ कि पढ्छु पढ्छु, अनि पहिला कहिलेकाहीँ भन्थ्यौँ पढ्नै मन लाग्दैन, खै कहिले हुन्छ एसईई, कहिले हुन्छ कि हुन्न त्यो पनि थाहा छैन। अब भयो भने एक हप्ता पहिला त पहिला त्यो इन्फर्म गर्छन् होला, त्यही टाइम पढ्छु नि, त्यस्तो खासै पढिरहेको थिएनन् साथीहरू पनि।
तपाईँको धेरै जोर थियो। तर अहिलेको विषय हेऱ्यो भने तपाईँ धेरै मेहनत गर्नुभयो, तपाईँले लकडाउनमा पनि पढ्न छाड्नु भएन। तपाईँलाई जबसम्म तपाईँको रिजल्ट आएन, प्रिबोर्डबाट तपाईँको रिजल्ट आयो, तबसम्म तपाईँ पढ्दै जानुभयो।
हाई स्कुलमा आफ्नो 11th study अब कन्टिन्यू गर्न गइरहेको छु अनि मैले साइन्स साइडबाट पढ्न स्टार्ट गरेको छु।
तपाईँ 3.8 GPA ल्याएर पास हुनुभयो। तपाईँको लक्ष्य 3.8 नै ल्याउनु थियो, आफ्नो क्लासमा टप नै हान्नु थियो, तपाईँको लक्ष्य नै थियो कि तपाईँले पढ्दै जानुभयो अनि तपाईँले यस्तो ग्रेड ल्याएर पास हुनुभयो?
मेरो टार्गेट त झन् धेरै नै थियो, मैले मतलब 4.0 ल्याउने उद्देश्यले धेरै मेहनत गरेको थिएँ, तर अब एसईई नै भएन। अब म्यामहरूले अब कसरी गर्नुभयो, उनीहरूले आफ्नै इन्टरनल इक्जामको आधारमा हामीलाई मार्क्स दिनुभएको। अब मेरो 3.8 आएछ, अब त्यसमा हामीले इक्जाम नै दिएको छैनन् भने अब जस्तो पनि अब हामीलाई अब सन्तुष्टि त अब देखाउनु नै पर्छ त्यसमा। अब त्यो त्यति नै मैले टार्गेट त धेरै गरेको थिएँ, तर मेरो 3.8 आएछ।
तपाईँले टार्गेट धेरै गर्नुभयो, तपाईँले मेहनत पनि गर्नुभयो। तपाईँको साथी दाजुभाइसँग यो कुरा हामीलाई जानकारी भयो कि तपाईँ कक्षा 2 मा फेल पनि हुनुभएको थियो। के तपाईँको शिक्षा, के तपाईँको ट्यालेन्ट त्यही नै सीमित थियो कि तपाईँ आफूलाई अरू उभारेर अगाडि बढ्नुभयो?
म पहिला त्यस्तो खासै राम्रो स्टुडेन्ट त थिएन, तर मैले धेरै मेहनत गर्दै गएँ गर्दै गएँ अनि फेरि मैले इक्जामहरूमा यस्तो 3-4 मा धेरै मेरो मार्क्स राम्रो आउँदै गयो। फेरि मैले आफूलाई चिनेँ कि म पनि गर्न सक्छु भनेर, म पनि अरूहरूभन्दा पनि म धेरै मार्क्स ल्याउन सक्छु र त्यसले म मेहनत गर्दै गएँ अनि कम्पिटिसन पनि हुँदै गयो अनि म झन् उभर्दै आएँ बाहिर।
यो जुन प्रोत्साहनको विषय छ, तपाईँ अरू मेहनत गर्नुपर्छ, तपाईँलाई अरू पढ्नुपर्छ, म यत्तिकैमा सीमित हुँदैन, यो कुरालाई तपाईँलाई कसले प्रोत्साहन गर्यो? तपाईँको अभिभावकको के जिम्मेवारी थियो? तपाईँको अभिभावकको कति ठुलो हात थियो यसमा?
यसमा अभिभावकको त ठुलो नै हात मान्न सकिन्छ, किनभने उनीहरूले सपोर्ट नगरिदिए भए म यहाँ अहिले हुन्थेन। उनीहरूले मलाई पढ्न लगाए, मैले झन् म फेल भएपछि पनि उनीहरूले मलाई कहिले पनि त्यस्तो तल देखाउन खोजेनन्। उनीहरू भने नै
तपाईँको शिक्षकहरूको के थियो यसमा? कि तपाईँको त्यही शिक्षकले पढाएपछि तपाईँलाई कसरी त्यसमा हेल्प गरे?
उनीहरूले मलाई झन् प्रोत्साहन गरे। उनीहरूले भने कि तिमी पनि गर्न सक्छौ। मैले फेल भएपछि पनि उनीहरूले मलाई केही जस्तो भेदभाव गरेर झन् मलाई अरू अगाडि बढ्न प्रोत्साहन गरे। झन् मेरो रुचि अनुसार म के गर्न चाहन्छु भनेर मलाई सोध्थेन अनि फेरि म त्यस्तै पढ्दै गएँ पढ्दै गएँ अनि फेरि म यहाँ पुगेँ।
जस्तो कि तपाईँ अहिले एसईईसम्म त 3.8 GPA ल्याएर पास हुनुभयो, तपाईँले साइन्स विषय रोज्नुभएछ, तपाईँ साइन्समा केही गर्न चाहनुहुन्छ, भविष्यमा केही बन्न चाहनुहुन्छ, आखिरमा के बन्न चाहनुहुन्छ भविष्यमा? अहिले जस्तै तपाईँले 2 कक्षामा फेल भएर यहाँदेखि उभ्रिनुभयो, एसईईमा राम्रो मार्क्स ल्याएर त्यहाँदेखि पनि साइन्स रोज्नुभयो, अब त्यहाँबाट तपाईँ के भविष्यमा बन्न चाहनुहुन्छ?
पहिलो कुरा त मेरो विचारमा एउटा राम्रो मानिस म पहिला बन्न चाहन्छु। त्यो अकुपेसन अनि त्यसको कुनै पनि अकुपेसन त पछि हो, पहिला म एउटा मेरो चाहिँ विचार छ म पहिला एउटा राम्रो मान्छे बन्न चाहन्छु। एउटा समाजसेवामा पनि मेरो धेरै इन्ट्रेस्ट छ अनि त्यसपछि म फेरि इन्जिनियर बनेर अगाडि आफ्नो फ्युचरलाई अगाडि बढाउन चाहन्छु।
तपाईँ अहिले मुस्लिम समुदायबाट पनि हुनुहुन्छ। मुस्लिम समुदायमा हामीहरूले के जानकारी पाएको छौँ, खास मुस्लिम बालबालिकाहरूलाई, मुस्लिम बालिकाहरूलाई यति पढाउँदैनन्, मुस्लिम बालिकाहरूलाई घरमै बसेर घरको कामकाजमा तिनीहरूलाई संलग्न पार्छन्। तपाईँलाई यहाँसम्म पढाउने तपाईँको प्यारेन्ट्सहरूको, तपाईँको अभिभावकहरूको के उद्देश्य रहेको छ?
मेरो अभिभावकको एकदमै ठुलो धेरै ठुलो हात रहेको छ, किनभने आजभोलि म आफै हेर्छु अरू मेरो हाम्रो मुस्लिम समुदायहरूमा जस्तो मेरो अरू पनि रिलेसनमा जुन छन् त्यो छिटो केटीहरूलाई पढाउन मान्दैनन् छिटो, तर मेरो बाबाले मलाई पढाउनु भयो, म यहाँ पुगेको हो अनि मलाई झन् प्रोत्साहन गर्नुहुन्छ, तिमी जति मेहनत गर्न सक्छौ त्यति अगाडि जाऊ, म तिम्रो साथ दिन्छु भनेर मेरो बाबाले मलाई एकदमै प्रोत्साहन गर्नुभएको छ। मेरो बाबाको सबभन्दा ठुलो हात हो, म यही सम्झछु।
तपाईँको बाबाको ठुलो हात हो।
एकदम
खास गरी मुस्लिम समुदायमा मैले हजुरलाई भने नि तपाईँको बाबाको ठुलो हात सबैको हुँदैन, सबैको हुँदैन।
सबैको हुन्छ।
त्यसमा दर्शकहरूले तपाईँलाई हेरिराखेको छन्, त्यसमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ कि मुस्लिम समुदायमा बालिकाहरूलाई घरमै बसाएर घरको कामकाजमा लाउने कि तिनीहरूलाई शिक्षामा प्रोत्साहन गर्ने, तिनीहरूलाई शिक्षाबाट वञ्चित नहुन दिने?
म यो भन्न चाहन्छु कि हाम्रो रिलिजन इस्लाममा त्यस्तो केही छैन कि त्यो पढाउनु नै। हाम्रो मेसेन्जर भनेको मोहम्मद पिस बी अपन हिम, उनले फर्स्ट भन्नुभएको छ इकरा। इकरा भनेको त्यो हुन्छ कि शिक्षा पाउनुको लागि तिमीलाई संसारको जुन कुनामा पनि जानुपर्छ तिमी जाऊ, तर शिक्षा भनेको यस्तो कुरा हो जसले मानिस र जनावरलाई छुट्याउँछ। शिक्षाले हामीलाई त्यो बनाउँछ कि हामी शिक्षा भएपछि नै हामी समाजमा अगाडि बढ्न सक्छौँ, अरूको लागि एउटा प्रेरणा बन्न सक्छौँ। शिक्षाले गर्दा नै हाम्रो कति हाम्रो समाजमा कति इमेज छ के छ भनेर शिक्षाले नै हामीलाई चिनाउँछ र हामीलाई अगाडि बढ्न झन् प्रोत्साहन गर्छ।
अहिले तपाईँ एसई दिएपछि नयाँ स्कुल जानुभयो, नयाँ कलेजमा एडमिसन लिनुभयो, त्यो समयमा तपाईँलाई कम्पिटिसन गर्ने तपाईँको साथीभाइको राम्रो बोन्डिङ थियो, राम्रो बोन्डिङ थियो।
नयाँ हजुर।
अहिले नयाँ विद्यार्थीहरू छन्, अब तपाईँले त्यो वातावरणमा त आफूलाई कसरी ढालिराख्नु भएको छ?
अब म ट्राई नै गरिरहेको छु, किनभने म अब हरेक कलेजबाट अरू अरूकै सुर्खेतबाट बाँकीहरू कहाँ कहाँबाट मतलब धेरैजना आएका छन्। अब हामी अब एकअर्कासँग कोअपरेट गरी एकअर्कासँग मिलिजुली अलि ट्राई गरिरहेछौँ, एकअर्काको हेल्प गर्छौँ, एकअर्काको अब परिचय, किनभने एउटा स्कुल कलेज त एउटा छुट्टै कुरा भयो, एउटा सब विभिन्न समाजबाट आइरहेछन्, विभिन्न कल्चर विभिन्न रिलिजनबाट आइरहेछन्, त हामी एकअर्काको हेल्प गरिरहेछौँ, एकअर्काको बुझ्न कोसिस गरिरहेछौँ। उनीहरू पनि मलाई सोध्छन् कि इस्लाममा कस्तो छ के छ, म पनि भन्छु र म पनि त्यही रुचिले उनीहरूको बारेमा पनि जान्न त्यति नै प्रयास गर्छु।
त्यसो त तपाईँलाई त उनीहरूको रुचिको बारेमा थाहा नै भइहाल्यो। अहिले तपाईँ साइन्स रोज्नुभयो त हामीलाई सबैलाई थाहा छ साइन्स कतिको डिफिकल्ट र टफ सब्जेक्ट हो, कतिको प्रेसर परिरहेछ।
हजुर। अब प्रेसर त एकदमै भन्न सकिन्छ, किनभने हाम्रो एसई भएपछि हामीले ब्रिज कोर्स पनि गर्न पाएनौँ अनि हाम्रो हाफ एन इयर त गइ नै सकेछ, किनभने त्यो कोरोनाले गर्दा वर्ल्ड वाइड पेन्डेमिकले गर्दा पनि। अब बस हामीहरू ट्राई गरिरहेछौँ, खै के हुनेवाला छ।
हाल अहिले हेऱ्यो भने प्रेसरले गर्दा थुप्रैले ड्रग्स पनि लिइराखेका छन्, त्यस्ता विद्यार्थीहरूलाई कसरी तपाईँ सन्देश दिन चाहनुहुन्छ?
प्रेसर त एकदमै छ, प्रेसर त एकदमै छ। म यो भन्न चाहन्छु कि अब यो वर्ल्ड वाइड पेन्डेमिक हो, त्यो अब एउटा आफूलाई मात्रै एउटा प्रेसरमा लगेर एउटा आफूलाई प्रेसरमा त्यो राखेर आफ्नो परिवारलाई पनि त्यस्तो नगर्नुहोस्। सुसाइड भनेको आफ्नो सबैको लाइफ इम्पोर्टेन्ट छ, एउटा मानिसको त्यो तपाईँले मात्र आफ्नो बारेमा नसोची आफ्नो अभिभावकहरूको बारेमा अरू आफ्नो चिनेका छिमेकीहरूको सबैको बारेमा सोच्नुपर्छ। त्यो एउटा लाइफ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस्तो ड्रगमा लाग्ने, सुसाइड गर्ने त्यस्तो एटेम्प्ट नगर्नुहोस्, त्यो एकदमै नराम्रो हो।
जस्तो कि तपाईँ अब यस्तो कुरा भन्नुभयो, तपाईँलाई पनि प्रेसर भइरह्यो होला, तपाईँको क्लासमा पनि कुनै टाइपको यस्तो यस्तो विद्यार्थी तपाईँले हेरिराख्नु भएको छ, तिनीहरूलाई आफूतिर कसरी बोन्डिङ गर्नुहुन्छ, तिनीहरूलाई तपाईँ कसरी कोलाबोरेट गरेर, कसरी कोअपरेट गरेर तिनीहरूसँग कसरी कुरा गर्नुहुन्छ तपाईँ?
अब मैले अब खासै त्यति बनाएको छैन, त मैले एक दुईजनासँग भेटेको छु जसको बारेमा मैले थाहा पाएको छु त्यस्तो त्यस्तो, तर मैले के सोचेको छु भने म उनीहरूलाई त्यो उनीहरूले रिहेबिलिट सेन्टरमा छन् उनीहरू भन्दै थिएन मलाई। मैले फर्स्ट टाइम त्यस्तो सुनेको कि मतलब मेरो कलेजमा मेरो स्कुलमा पहिला त्यस्तो त केही मैले सुनेको थिएन, तर अहिले म थाहा पाइरहेको छु भने त्यस्तो पनि हुन्छन् भनेर। म त्यही उनीहरूलाई म यो सन्देश दिन चाहन्छु कि प्रेसर सबैमाथि छ अहिले। लाइफ भनेको is struggle. अब लाइफ स्ट्रगल सबैको लाइफमा त्यति नै स्ट्रगल हुन्छ। हामी हरेक सबैको आफ्नो जीवनमा एउटा कुनै न कुनै केही न केही कमी त हुन्छ। सब कुछ राम्रो, सबै कुरा राम्रो भएपछि त्यो लाइफ भनिन्न। स्ट्रगल गर्दै गर्दै हामी अगाडि बढ्ने हो।
तपाईँ स्ट्रगल गर्दै गर्दै अगाडि बढ्नुहुन्छ, तपाईँको मानसिकता यो हो। बट तपाईँले भन्नुभयो कि मैले साइन्स लिएँ, म इन्जिनियर बन्छु, देशलाई कतिको फाइदा हुनसक्छ? तपाईँ इन्जिनियर भनेपछि विदेशमा रोज्नुहुन्छ, अहिलेको थुप्रैहरू study in Australia, study in अब्रोडको system आइराखेको छ। तपाईँले देशमै पढेर के गर्न चाहनुहुन्छ कि विदेशमा गएर राम्रो शिक्षा या त्यहाँबाट आएर यहाँ के गर्न चाहनुहुन्छ?
अब त्यो त मेरो त अहिले इन्टेन्सन यही छ कि म अहिले विदेश जान्छु, विदेश गएर पढेर आउँछु। म बाहिर बस्न चाहन्न, म आफ्नै देशमा बसेर आफ्नै देशको लागि के गर्न चाहन्छु। अनि हाम्रो अब सिलेबसमा सोसल भन्ने पनि एउटा जोडिएको छ। त्यो किन जोडिएको छ भनेपछि त्यो डक्टर भनेपछि इन्जिनियर जति ठुलै अकुपेसनमा गए पनि हामीसँग त्यो मोरालिटी, हामीसँग त्यो बोल्ने पोलाइटनेस हुन्न। त्यसले गर्दा हामीहरू एकदमै ठुलो पोस्टमा भए पनि हामी एकदमै पछाडि आफ्नो जीवनलाई बुझ्नै सकेको छैनौँ। डक्टर बनेपछि पनि अब डक्टरले अब पेसेन्टसँग राम्ररी बोलेन भनेपछि त्यो डक्टरको त्यति महत्त्व हुन्न, किनभने त्यो सोसलाइज भएको छैन। त्यो अब एकअर्कासँग कोलाबोरेसन, एकअर्काहरूसँग त्यो कसरी बोल्न सक्छ, कसैले पोलाइटनेस, मान्छे पोलाइटनेसले चिनिन्छ, मेरो त्यो विचार छ। जति पनि ठुलो अकुपेसनले त्यो चिनिन्न। अब कोही गरिब छ, त्यो एकदमै राम्रो पढे लेखेको छ, त्यो सानै अकुपेसनमा छ, तर एकदम त्यसको बोली व्यवहार एकदमै राम्रो छ भनेपछि त्यो डक्टरलाई म त्यति इम्पोर्टेन्स दिनँ जसको सोचाइ एकदम त्यस्तो सोसियल छैन, गरिबहरूलाई एकदमै त्यस्तो अर्को नजरले हेर्ने।
हाल डक्टरलाई पनि नभनौँ, अरू पनि यस्ता
अरू पनि म डक्टर भने किन समाजमा डक्टर भनेको एकदमै धेरै ठुलो पोस्ट मानिन्छ। हाम्रो नेपालमा नि हेर्ने हो भने त म अरू पनि डक्टर भएन, इन्जिनियर भएन, अरू पनि नेताहरू जे जुनसुकै पोलिटिकल सिस्टममा गए पनि व्यवहारले एकदमै चिनाउँछ।
अहिलेको देशको स्थितिलाई हेर्दा तपाईँको के छ विचार? युवाहरूलाई, विद्यार्थीहरूलाई के राम्रो हुन सक्छ अहिले देशको स्थितिलाई हेर्दा?
हाम्रो देशको स्थिति भन्ने हो भने एकदमै नराम्रो छ। हाम्रो अहिले सिलेबस नै कन्फर्म भएको छैन। हामी पढिरहेछौँ तर हामी राइट कुरा पढिरहेछौँ त्यो पनि हामीलाई थाहा छैन कि। अब हाम्रो इङ्ग्लिस सोसलमा त कसले मुद्दा हाल्दैछ, खै के भन्छ, सिलेबसले प्रब्लम भइरहेछ, हामी पढिरहेछौँ, त्यसमा पनि अब त्यो मुद्दा हालेछ, अब त्यो कुन सिलेबस हो, हामी के पढ्नुपर्छ त्यो नै कन्फर्म छैन भनेपछि अब हाम्रो नेताहरूले हाम्रो आफ्नो देशको कर्णधारहरूले एकदमै दुविधामा हालिरहेका छन्, किनभने उनीहरूले राम्रो भन्छन्, डेटमाथि डेट दिइरहेछन् कि अहिले त्यो सिलेबस कन्फर्म हुन्छ, कन्फर्म हुन्छ। हाम्रो 11 क्लासको अहिले त्यो सिलेबस नै कन्फर्म भएको छैन।
तब त यो त एकदम गम्भीर विषय हो।
एकदमै
अनि तपाईँ यसलाई कसरी लिइराख्नु भएको छ? तपाईँ आफ्नो शिक्षकहरूसँग, तपाईँको स्कुलको हेडसँग कसरी कोलाबोरेट गरिरहेका छन्? कसरी तिनीहरूलाई भनिराख्नु भएको छ कि सर हाम्रो त यस्तो भएको छैन, तपाईँले किन आवाज उठाउनु भएको छैन अहिलेसम्म?
आवाज त हामी उठाइरहेछौँ, सरहरूलाई भन्छौँ सर कस्तो हामी के गर्ने, हाम्रो लाइफ त्यस्तै हाफ एन इयर गइसकेको छ, अब त्यसमा पनि हाम्रो सिलेबस कन्फर्म छैन, हामी जे पढिरहेछौँ त्यो खै त्यो इक्जाममा आउँछ पनि त्यो पनि थाहा छैन भनेपछि हामी के गर्ने होला। अनि सरले पनि भन्नुहुन्छ अब देश भनेपछि सरकारले जबसम्म त्यो भन्दैन कि के पढाउने, हामी के पढाउन सक्छौँ। बस अब इङ्ग्लिसको पनि खै सरकारी बुक चल्ने हो कि खै त्यो प्राइभेटहरूले पनि त्यो मुद्दा हाल्दैछन्, इङ्ग्लिस सोसल पढाउने कि पढाउने होइन भनेर नै कन्फ्युजन छ अहिले त। हामी भन्छौँ सरलाई, सरले भन्नुहुन्छ गभर्मेन्टले जब त्यो भन्छ त्यही हिसाबले हामी अगाडि बढ्छौँ। हामी पनि वेट गरिरहेछौँ।
अहिलेको के छ विषय? अहिले तपाईँ के गर्न चाहनुहुन्छ? अहिले पनि त्यस्तै छ त जस्तो तपाईँले भन्नुभयो कि तपाईँको अहिले सिलेबस पनि आएको छैन, पाठ्यक्रम आएको छैन, हजुरको केही कुराहरू छ राजनीतिक रूपमा पनि, त अहिले पनि त्यस्तै छ, त्यस्तै पढ्ने प्रयास गरिराख्नु भएको छ कि साथीहरू जस्तै छाड्न सोचिराख्नु भएको छ?
छाड्न त सोचे छैन, तर इन्ट्रेस्ट अलिकति कम हुँदै गइरहेछ, किनभने सिलेबस हामी पढिरहेछौँ त्यो राइट कुरा हो कि राइट कुरा होइन भनेर नै हामीलाई थाहा छैन भनेपछि के हामी के गर्ने भनेर अब त्यही कन्फ्युजन छ कि पढ्न त पढ्छौँ तर अब पढ्दा पढ्दा त कहिलेकाहीँ त्यस्तो लाग्छ यो मेरो कामको पनि हो कि होइन, अहिलेसम्म गभर्मेन्टले भनेको छैन कि त्यो इक्जामको कहिले त्यो हुनेछ अनि सिलेबस के हुनेछ। शिक्षकहरू पनि एकदमै परेसान छन्, किनभने उनीहरूमाथि पनि प्रेसर छ, मात्र स्टुडेन्टमाथि होइन, शिक्षकहरू पनि एकदमै प्रेसरमा छन्, किनभने उनीहरू पनि सिलेबस कम्प्लिट गराउनु नै पर्छ। अब खै अब मैले सुनेको छु कि 12को सिलेबसहरू 11मा हाल्दैछन्, 11को 12मा हाल्दैछन्, त्यो पनि खै हुन्छ कि हुन्न अहिले त्यो गभर्मेन्टले गाह्रो त एकदमै परिरहेछ।
कतिको गाह्रो परिरहेछ तपाईँलाई त?
मैले जान्छौँ हामी कलेज त अहिले गइ नै रहेछौँ, किन फिजिकल स्टार्ट भइसकेछ, जान्छौँ त्यहाँ बस्छौँ, पढाउँछन् सरहरू। अब कुनै यति बुकहरू पनि एउटा सरले कति 40-45 घन्टा 40-45 मिनटमा कति धेरै पढाउन सक्नुहुन्छ, त्यो पनि यति मोटो बुक अब एउटा एउटा दुई च्याप्टर पढाउनुहुन्छ, क्वेसनहरू दिनुहुन्छ, गर्छौँ, अनि फेरि भन्नुहुन्छ घर गएर प्र्याक्टिस गर, घर गएर आएपछि म प्र्याक्टिस पनि गर्छु, तर अब कुनै ठाउँमा बुझिनँ भनेपछि अब के गर्ने त्यो ठाउँमा। अब यस्तो एक त फिजिक्स म्याथ यस्तो हो कि एउटा क्वेसन आएन भने चाहिँ फेरि पढ्नै मन लाग्दैन कि, त अलिकति प्रब्लम भइरहेको छ।
जस्तो कि तपाईँले एसएलसीमा ट्युसन पनि लिनुभएको थियो, अहिले 11 12मा कोही ट्युसन टिचर हायर गर्नुभएको छ कि कोचिङ लिइराख्नु भएको छ? कतिको शिक्षकहरूले तपाईँको हेल्प गरिराखेका छन् त्यसमा?
अब कलेजको शिक्षकहरूले त हेल्प गरि नै रहेछन्, तर मैले होम ट्युसन पनि ट्राई गरेँ, तर अहिले टिचरहरू मानिरहेका छैनन् होम ट्युसनको लागि, किनभने कोरोना भाइरसको डरले। मैले एउटा आफ्नो चिनेको सरलाई भनेको छु, उनले मिलाइदिनु भएको छ, कुन राम्रो राम्रो टिचर भनिराख्नु भएको छ कि बाँकीको टप फिजिक्स टिचर अनि कुन कुन टिचरको अहिले सम्पर्कमा त अहिले म भने म हिजो गएको पनि थिएँ त्यहाँ निम्स भन्ने इन्स्टिट्युसनमा, त्यहाँ फेरि सरलाई भने, सरले बोलाउनु भएको थियो कि 4 बजे आऊ, म गएँ। अनि त्यहाँ फेरि मैले फोन गर्दा सरले भन्नुभयो कि अब न्यु इयर छ, म आज आउन सक्दैन भनेर। अनि फेरि त्यहाँबाट फर्केँ भन्नुभयो सन्डेदेखि। अब मैले सन्डेदेखि ट्युसन त्यहाँ कोचिङ स्टार्ट गर्न सोचेको छु, अब हेरौँ के हुन्छ।
तपाईँको मेहनत कतिको हुनसक्छ त्यसमा? जस्तो तपाईँले के प्लान गरेर, प्री प्लान त हुन्छ नि स्टुडेन्ट, तपाईँले लकडाउनमा पनि प्री प्लान नै राखेर कि कब इक्जाम हुनसक्छ, अब यसमा 11को पनि कहिले इक्जाम हुनसक्छ तपाईँलाई अहिले थाहा छैन, तपाईँको सिलेबस पनि अहिले पक्का भएको छैन, त तपाईँ अहिले कतिको प्री प्लान हुनुहुन्छ?
प्री प्लानिङ त गरेछु, अहिले अलिअलि प्री प्लानिङ गरेछु, किनभने कि प्री प्लानिङ गरेन भने प्रब्लम हुन्छ पछि गएर। मैले जुन सरले पढाउनुहुन्छ म त्यो च्याप्टरले एकदमै म आजभोलि नेटबाट पनि पढ्न ट्राई गरिरहेको छु, युट्युबमाहरूमा त्यो सब्जेक्ट टपिकहरू निकालेर त्यहाँबाट पनि पढ्न ट्राई गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु कि इक्जाम क्वेसन जुन अहिले पढाइराख्नुपर्छ त्यो पछि गएर बुझेन भने प्रब्लम हुनसक्छ। त्यसैले अहिले पनि म युट्युबको हेल्प लिएर सरहरूको पनि सरलाई अलिकति एक्स्ट्रा टाइम मागेर पनि पढिरहेको छु।
सरकारले यो कुरालाई गम्भीर अवस्थामा हेरिराखेको छैन, अहिले थुप्रै राजनीतिहरू कुरा पनि भइराखेको छ, तर शिक्षामा हामीलाई जोड दिनु पनि आवश्यक हुनुपर्छ। तपाईँ आफ्नो साथीभाइ बहिनीहरूसँग कसरी इङ्गेज भएर काम गरिराख्नु भएको छ?
म त आफ्नो साथीभाइहरूसँग बस इङ्गेज भनेपछि त अब उनीहरूलाई पनि अलिकति के राइट छ उनीहरूले मलाई भन्छन्, म अब सबैको पोइन्ट अफ भ्यू एकदमै डिफ्रेन्ट हुन्छ। अब मेरो पनि अर्को हुनसक्छ, उनीहरूको छुट्टै हुनसक्छ। उनीहरूले मसँग सेयर गर्छ, म उनीहरूसँग सेयर गर्छु, अनि जे कुरा राइट हो भनेर हामी त्यही सँगै बढेका छौँ, त्यही मलाई लाग्छ, बढिरहेको छ मैले।
जस्तो कि तपाईँ घरको जेठो हुनुहुन्छ, हामीले यो जानकारी पाछौँ। तपाईँ आफ्नो भाइ बहिनीहरूलाई कसरी हेरिराख्नुहुन्छ, कसरी तिनीहरूलाई पनि राम्रो पढाइकोमा तपाईँले प्रोत्साहन दिइराख्नु भएको छ?
म त अब खै अब के यस्तो भन्ने, अब भाइ बहिनीहरूलाई पनि भन्छु पढ्न, उनीहरू पनि पढ्छन्, तर अब त्यस्तो रुचि देखाउनन्। म झन् उनीहरूलाई प्रोत्साहन गर्छु कि यहाँ पढ्नु एकदमै इम्पोर्टेन्ट छ। पढेपछि तिमी संसारको जुन कुनामा गए पनि आफ्नो जीवनलाई मतलब जीवनलाई अगाडि बढाउन सक्छौ। यो कुनै पनि काम गरेर आफ्नो परिवार अगाडि बढाउने त्यो पनि हुन्छ नि, त्यसको पनि हेरचाह गर्न सक्छौ भने पनि पढाइमा एकदमै फोकस गर्छु भाइहरूलाई भन्छु उनीहरूलाई, उनीहरू पनि मान्छन्, पढ्छन्, पढिरहेछन् राम्ररी त्यस्तो।
तर अहिलेको युगमा हेऱ्यौँ भने थुप्रै विद्यार्थीहरू social media, face games, internet games, digital games जति पनि छ त्यसमा इङ्गेज भइराखेको छन्। तपाईँ पनि एउटा विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले पनि यस्तो हेरिराख्नुपर्छ कि तपाईँको कति साथी दाजुभाइहरू, कतिको तपाईँ भाइ बहिनीहरूले यस्तो कुरा गरिराखेका छन्, तपाईँले यसमा के भन्न चाहनुहुन्छ?
अरूलाई त अब के भन्ने, अब सोसल मिडिया भनेको यस्तो प्लेटफर्म हो कि एडिक्ट भइसकेपछि एकदमै प्रब्लम हुन्छ। अब गेम्सहरू पनि, अब पब्जी पनि हामीले सुनेकै हो, एकदमै प्रचलित गेम, जसले गर्दा कतिहरू सुसाइड पनि हामी सुनेका छौँ। त्यतिको एडिक्सन हुन्छ भने त्यो म यही भन्न चाहन्छु कि यति धेरै पनि नगरौँ, इम्पोर्टेन्ट छ न्युज। सोसल मिडियाले हामीलाई धेरै कुरा सिकाउँछ, धेरै कुरा हामी बुझिरहेछौँ, त्यहाँबाट एकदमै एजुकेसनल, इन्टरटेनमेन्ट, पोलिटिकल न्युज पनि पाइरहेका हुन्छौँ। त्यस्तो बढाउनु पर्छ, तर यति पनि एडिक्ट नहौँ कि आफ्नो अभिभावकहरूलाई टाइम दिन नसकुन्, आफ्नो खाना खाने पनि त्यो टाइम हुन्छ नि कि खाना आजभोलिको के भइसकेछ, बच्चाहरू खाना खान्छन्, मोबाइल नभएको त खाना खानन्, खाइरहेछन् त्यो नै थाहा हुन्न, खाइरहेछन् मोबाइलमै उनीहरूको आँखा हुन्छ कि त त्यो त्यस्तो अभिभावकहरूले पनि अलिकति त्यो देखाउनु पर्छ, त्यति माया पनि त्यस्तो नगर्नुहोस्, किनभने यति म गएर आँखा पनि कमजोर भइरहेछ धेरै। आज हाम्रो मैले यो पनि थाहा पाएको छु कि यसपालि लकडाउनले गर्दा एकदमै चस्मा लगाउने त्यो स्पेक्ट्सको धेरै नै पर्सेन्टेज बढेछ केटाकेटीहरूमा। किन अब किनभने लकडाउनमा सब घरमा बसेन्, मोबाइल चलाएन् धेरै जस्तो, त्यसले गर्दा धेरै पर्सेन्टेज बढेछ त्यो स्पेक्ट्स लगाउने छोराछोरीहरूमा।
जस्तो कि लकडाउनको कुरा गर्नुभयो, लकडाउनमा थुप्रै मान्छेहरूले थुप्रैले मोबाइल चलाए, मोबाइलमा यस्तो गेम्सहरू खेले, थुप्रैले न्युज पत्ता लगाए, थुप्रै कोही राम्रो काम गरेछ, कोही नराम्रो काम। तपाईँको के थियो त्यसमा लकडाउनमा?
मैले पनि त्यही सोसियल मिडिया चलाएँ अनि युट्युबहरूमा त्यस्तो अब क्रिएटिभ मैले धेरै जस्तो आर्ट एन्ड क्राफ्टमा मैले टाइम आफ्नो स्पेन्ड गरेँ, किनभने मलाई अलिकति इन्ट्रेस्ट छ आर्ट एन्ड क्राफ्टतिर। अनि मैले त्यस्तो त्यस्तो बनाएँ आफ्नो रुमको डेकोर, अनि त्यस्तै अनि अलिकति कुकिङ पनि सिकेँ मैले।
तपाईँ आर्ट एन्ड क्राफ्टमा हुनुहुन्थ्यो, तपाईँलाई कुकिङ पनि राम्रो लाग्छ। अहिले त्यो तपाईँ हबिजको लागि राख्नुभएको छ कि त्यसलाई तपाईँ प्रोफेसन पनि बनाउन सक्नुहुन्छ? किनभने आर्ट्सको पनि विषय रहेको छ, होटल म्यानेजमेन्टको पनि विषय रहेको छ। तपाईँ त्यसमा भविष्यमा अरू के गर्न चाहनुहुन्थ्यो? तपाईँले के के कुरालाई छुट्याएर साइन्स विषय रोज्नुभएको थियो?
मैले साइन्स विषय चुज गर्नको एउटा मुख्य कारण हो, किनभने मैले त्यस्तो खासै त त्यस्तो केही सोचेको छैन अगाडिको लागि म त्यस्तो अलग चाहिँ के गर्छु भनेर। तर मैले साइन्स मेरो इन्ट्रेस्ट धेरै थियो, मलाई फिजिक्सहरू अनि म्याथमेटिक्स गर्न एकदमै मन पर्थ्यो। मलाई यस्तो एकाउन्ट अनि इकोनोमिक्स चाहिँ अलिकति त्यो थ्योरिटिकल सब्जेक्ट भएको थियो, मलाई त्यति मन पर्थेन। मलाई प्र्याक्टिकल्सहरू एकदमै राम्रो लाग्छ। आर्ट एन्ड क्राफ्ट पनि, आर्ट पनि एउटा भइसकेछ, त्यस्तो प्रोफेसन त नबनाऊ, एउटा हबी जस्तो छ मेरो। अनि कुकिङ पनि हबी जस्तो
हबी जस्तो। हस्त धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अलिशा जरगरज्यू। आज उहाँसँग हामीहरूले थुप्रै कुराको बारेमा जानकारी लियौँ, भविष्यको कर्णधारहरूको सोच के छ भनेर। आगामीका श्रृङ्खलामा पनि हामीहरूले यस्तै विद्यार्थीहरूसँग भेटघाट गरेर उनीहरू मनमा के चलिराखेको छ, के तिनीहरूले सोचिराखेका छन् र उनीहरू भविष्यमा के बन्न चाहन्छन् र देशलाई कति प्रगति दिन सक्छन्। त्यति भन्दै म कार्यक्रम प्रस्तोता आदिल अन्सारी हजुर समक्ष बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जी नेपाल HD television. हस्त धन्यवाद। जय नेपाल, जय बालबालिका, जय युवा।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।